पारेर त घ्याम्पामा छोपिरहनु भएको छैन। सुशीला कार्कीको फैसला गर्ने एउटा पद्धति, एउटा निर्भीकता एकपछि अर्को हुँदै प्रमाणित हुँदै आइरहेको थियो। सुशीला कार्की नेपालका सबै राजनैतिक दल र नेपालका सबै उच्च ओहदामा पुगेका मानिसहरू लोकमान सिंहसँग थरथरी कामिरहेका बेला यी तिनै सुशीला कार्की हुन् जसले लोकमान सिंहलाई मुद्दा पराजित गरिदिएर लोकमान सिंहको पदबाट पदच्युत गरिदिएकी थिइन्। त्यही बेला सुशीला कार्की सबै राजनैतिक नेताहरूबाट हाई हाई भएकी थिइन्। आज हामीलाई शङ्का लागिरहेको छ, हामीलाई एउटा राजनैतिक दलले त्यति बेला सुशीला कार्कीलाई गरेको प्रशंसामाथि एउटा शङ्का उत्पन्न गराएको छ। लोकमान कार्कीले अख्तियारको फन्दामा ती तमाम राजनैतिक नेताहरूलाई बाँध्दै थिए, फन्दामा पार्दै थिए र उनीहरूलाई दोषी साबित गर्दै थिए भन्ने भयले लोकमानमाथिको कारबाहीमा सायद राजनैतिक नेताहरू रमाए होलान्, त्यस्तो हामीलाई शङ्का लागिरहेको छ। आज तिनै सुशीला कार्कीमाथि महाअभियोग दर्ता गराएर बडा खुसी मनाइरहेका छन् राजनैतिक दलहरू। हामीलाई शङ्का लागिरहेको छ, यी तिनै सुशीला कार्की हुन् जसले सुडान घोटाला काण्डमा संलग्न रहेका उच्च प्रहरी अधिकृतहरू, महानिरीक्षकहरू, 3 जना महानिरीक्षकहरूलाई र थुप्रै डीआईजीहरूलाई, एआईजीहरूलाई कारवाहीको घेराभित्र ल्याएर फैसला सुनाइन्। प्रहरी, पूर्व प्रहरीभित्र एउटा खैला बैला मच्यो। यी तिनै सुशीला कार्की हुन् जसले निष्कलङ्क छवि लिएर सर्वोच्च अदालतमा एकपछि अर्को गर्दै फैसलाहरू सुनाउँदै गइन्। नेपालमा भएका घोटाला, भ्रष्टाचारका मुद्दाहरूमा भ्रष्टाचारीहरूलाई, घोटाला गर्नेहरूलाई एकपछि अर्को गर्दै तान्दै गइन्। मलाई लाग्छ, मलाई शङ्का फेरि पनि उत्पन्न भएको छ कि अहिलेको सरकार र सभासदका त्यो 249 जनाको जो जत्था छ, ती कुनै न कुनै घोटालाहरूमा, कुनै न कुनै भ्रष्टाचारीहरूसँग कहीँ न कहीँ संलग्न त थिएनन्। किन आज सुशीला कार्कीले सुडान काण्डका भ्रष्टाचारीहरूलाई कारवाही गरेकै फैसला भएकै दिन उनलाई महाअभियोग दर्ता गर्नु पर्यो? सुशीला कार्कीले नवराज सिलवाल प्रकरणमा आइजिपी नियुक्तिका सवालमा उनलाई महाअभियोग लागेको अर्को दिन, त्यसको पर्सिपल्ट, भोलिपल्ट बिदा थियो, त्यसको फैसला हुनेवाला थियो। आइजीमा नियुक्त भएका र नियुक्तिको लागि बढुवाका लागि सिफारिस भएका दुई फरक फरक व्यक्तिहरू, प्रकाश अर्याल र चन्द, फरक फरक व्यक्तिहरू, चन्दको नाममा सिफारिस भएर केही दिन चन्द आइजी भए, आखिर नवराज सिलवाल हुनुपर्थ्यो भनेर सुशीला कार्कीले फैसला गरेपछि त्यस विरुद्ध परेको मुद्दामा सरकारले प्रकाश अर्याललाई सिनियर बनाएर नवराज सिलवाललाई दोषी ठहर गर्यो, नवराज सिलवाललाई कारवाही गर्यो। यति सुशीला कार्की जसका विरुद्ध प्रहरीभित्र पनि प्रश्न उठिरहेको छ। हिजो पार्वती थापाको पनि यस्तै निवेदन परेको थियो। महानिरीक्षक हुनुपर्ने, आइजिपी हुनुपर्ने पार्वती थापालाई उनले मुद्दा हाल्दा पनि 2 वर्षसम्म किन पार्वती थापाको मुद्दालाई अगाडि बढाइएन? सुशीला कार्कीले त्यहाँ पक्षपात गरेकी हुन् कि होइनन्? प्रश्नहरू उठेका छन्। हामी भानुचोकको छातीमा, धरानका बुद्धिजीवीहरूको माझमा यो कुरा पस्किरहेका छौँ। सुशीला कार्की माथिको कारवाही स्वतन्त्र न्यायपालिका माथिको हस्तक्षेप हो कि होइन? के सुशीला कार्की यसरी नै महाअभियोगको लाञ्छना बोक्नका लागि योग्य थिइन् वा उनीमाथि ज्यादती गरियो? शक्ति पृथकीकरणको सिद्धान्त भनेर संसदीय व्यवस्थामा भन्ने गरिन्छ। राजनैतिक दलका नेताहरूलाई म प्रश्न गर्न चाहन्छु, शक्ति पृथकीकरणको सिद्धान्त पढ्नु भएको छ?
संसदीय व्यवस्थामा शक्ति पृथकीकरण लागू हुँदैन। शक्ति पृथकीकरण भनेको कार्यपालिका अथवा क्याबिनेट, व्यवस्थापिका अथवा संसद र न्यायपालिका अथवा अदालत, तीनवटाको शक्ति सन्तुलन अलग अलग, तीनैवटाको सर्वोच्चताको सिद्धान्त हो शक्ति पृथकीकरण। तर संसदीय व्यवस्था जहाँ प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री चयन हुँदैन, निर्वाचित हुँदैन र संसदको गर्भबाट अवैध सन्तानका रूपमा प्रधानमन्त्रीले जन्म लिन्छ, क्याबिनेटले जन्म लिन्छ। क्याबिनेट भनेको त संसदको अवैध पुत्र हो। त्यो संसदको अवैध पुत्रको संसदको सरह कसरी अधिकार हुन्छ? शक्ति पृथकीकरणको सिद्धान्त संसदीय व्यवस्था हाम्रो जस्तो अप्रत्यक्ष क्याबिनेट छाने प्रणालीमा हुँदैन। यहाँ स्वतन्त्र न्यायपालिका हुन्छ। जुन स्वतन्त्र न्यायपालिका माथि अहिले बलात् हस्तक्षेप भएको छ, बलात् एक किसिमको बल प्रयोग गरिएको छ। के का डरले? लाउडा प्रकरणका केही मुद्दाहरू बिउजिँदै थिए, त्यसैका डरले। जनयुद्धका बेलामा भएका केही अराजनैतिक हत्याहरू, त्यसका मुद्दाहरू केही बिउजिँदै थिए, त्यसका डरले सरकारवादी केही तत्त्वहरू आफू विरुद्ध हुने फैसलाका भयले प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव यति बेर दर्ता गर्छन् जति बेर प्रधान न्यायाधीशको अवधि सकिन एक महिना बाँकी हुन्छ र त्यो महाअभियोगको दर्ता गरिएको प्रस्ताव पारित हुन लगभग 45 दिन लाग्छ। प्रधान न्यायाधीशको अवधि सकिएपछि त्यो निर्क्योल हुने गरेको प्रस्ताव यसकारण दर्ता गरिएको छ कि यो प्रधान न्यायाधीश कुर्सीमा बसिरही भने यसले ती तमाम शङ्का गरिएका मुद्दाहरू बिउजाउँछ र ती तमाम शङ्का गरिएका मुद्दाहरूमा हामी तमाम नेतृत्व गरिरहेका, सरकार चलाइरहेका पार्टीहरूका तमाम नेताहरू तानिएर जान्छौँ र जेल जानुपर्ने स्थिति आउन सक्छ भन्ने भयले, एउटा त्रासबाट, एउटा भयबाट यो महाअभियोग प्रस्ताव दर्ता गरिएको छ। तपाईहरूलाई इतिहासको एउटा सानो कुनामा लैजान्छु म। श्रीलङ्कामा तपाईहरूलाई थोरै तान्न चाहन्छु। सिरिनी भण्डारनायके भन्ने प्रधान न्यायाधीश थिइन् श्रीलङ्काको सर्वोच्च अदालतको। ती प्रधान न्यायाधीशलाई यसरी नै 10-11वटा लाञ्छनाहरू, जसरी आज सुशीला कार्कीमाथि 10-11वटा लाञ्छनाहरू लगाइएको छ, त्यस्तै लाञ्छनाहरू लगाएर प्रेमदासा ती राजपक्षले के गरे भने 10-11वटा लाञ्छना लगाएर उनी विरुद्ध हस्ताक्षर सङ्कलन गराएर महाअभियोगको प्रस्ताव दर्ता गराए। उनको उद्देश्य थियो तामिल विद्रोहीका विरुद्ध आन्दोलन गरिरहँदा तमाम सोझा साझा र तमाम नागरिकहरूको जुन आम हत्या उनले जाफ्ना प्रायद्वीपमा गरेका थिए, उनले जाफ्ना प्रायद्वीपमा तामिल विद्रोहीहरूलाई मार्दा श्रीलङ्काको द्वन्द्व समाप्त गर्ने नाममा आम श्रीलङ्काली नागरिकहरूको हत्या गर्ने जुन एउटा अभियोग उनीमाथि आउँदै थियो, त्यो अभियोगमा ती सिरिनीमा भण्डारनायकेले फैसला गर्दै थिए। आफ्नो अभियोगबाट बच्नका लागि उनी रिटायर हुनुभन्दा एक महिना अगाडि महाअभियोगको प्रस्ताव दर्ता गरियो। उनलाई यसरी नै सुशीला कार्कीलाई निलम्बन गरे झैँ उनलाई पनि निलम्बन गरियो। यो सन् 2013 को जनवरीको घटना हो। मुद्दा चल्यो, बहस भयो, उनी त रिटायर भइसकेकी थिइन्, तर श्रीलङ्काको संसदले सन् 2015मा उनीमाथि लगाएको महाअभियोगको प्रस्ताव खारेज गरिदियो। तर त्यति बेर उनी रिटायर भइसकेकी थिइन्। भयो के भने 2015 जनवरी 28 तारिकको दिन संसदले उनीमाथिको महाअभियोगलाई खारेज गर्दै उनलाई पुनः एक दिनका लागि प्रधान न्यायाधीशमा नियुक्ति गर्यो जनवरी 28मा र जनवरी 29मा उनी रिटायर भए। महाअभियोग सरकारमा रहनेले आफ्ना विरुद्ध मुद्दाहरू तानिन्छन् र आफू पनि त्यो मुद्दामा फसिन्छ भन्ने भयले संसारका थुप्रै देशहरूमा लगाइने गरिएको छ। संसदीय व्यवस्थाका यी सामान्य एउटा आफ्नो गणितलाई मजबुत बनाउने प्रक्रियाका रूपमा महाअभियोगलाई एउटा हतियारको रूपमा लिने गरिएको छ। नेपालमा पनि सुशीला कार्कीमाथिको महाअभियोगको एउटा प्रस्ताव, उनको एक महिनाको कार्य अवधि, त्यो कार्यकालभित्र विभिन्न नाम गरेका काण्डहरू, घोटालासँग सम्बन्धित, सुडानसँग सम्बन्धित, लाउडासँग सम्बन्धित, सतलजसँग सम्बन्धित, महाकाली डिपिआरसँग सम्बन्धित र तमाम विद्युत प्राधिकरणका ती ट्रान्सफर्मर किनिएका सारा ठेक्का पट्टासँग सम्बन्धित मुद्दाहरू पनि क्रमशः फैसलाका चरणमा तिनीहरू लाइनमा थिए। यी सबै मुद्दाहरू पिउतिने, यी सबै मुद्दाहरूमा कुनै न कुनै पार्टीको कुनै न कुनै शीर्ष नेता तानिएर आउने भएले उनीमाथि यो अविश्वास प्रस्ताव लाइएको छ। त्यसैले गर्दा यो आम छलफलको विषय, यो आम बहसको विषय आज धरान भानुचोकको यो छातीबाट एउटा विद्वत बहस, एउटा विद्वत छलफल महिला सञ्जालले प्रारम्भ गरेको छ। महिला सञ्जाललाई यसका लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। महिला सञ्जाल यस कारणले पनि धन्यवादको पात्र छ कि सुशीला कार्की प्रधान न्यायाधीश मात्र होइनन्, एकजना महिला पनि हुन्। उनी एकजना महिला मात्र होइनन्, उनी धरानकी चेली पनि हुन्। र धरानले गर्व गर्नुपर्छ कि संवैधानिक न्यायको इतिहासमा, हाम्रो न्याय परिषदको इतिहासमा, न्याय सम्पादन गर्ने प्रक्रियाको इतिहासमा धरानले पहिलो प्रधान न्यायाधीश जन्माएको थियो। त्यो धरानले जन्माएको पहिलो प्रधान न्यायाधीशमाथि दुष्टहरूको आँखा लाग्यो, शनि ग्रहले मडारियो उनको टाउकोमाथि र गर्दै नगरेको अपराधको सजाय, अपराधको भागीदार आज सुशीला कार्कीलाई बनाइयो। महिला सञ्जालले बहसका लागि यो मुद्दा जुन उठाएको छ त्यसका लागि म महिला सञ्जाललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। बहसमा सहभागी हुन आउनुहुने तमाम मानिसहरूलाई, तमाम जनसमुदायलाई, धरानवासी दाजुभाइ दिदीबहिनी।